फेसबुक लाइभमा हुनुहुने साथीहरूलाई पनि स्वागत छ। उडान शैक्षिक केन्द्रको यो ओभरअल प्लेटफर्ममा स्वागत छ है। अरू के छ? केही छैन खबर? आज सोध्नुपर्ने बोर्ड सोर्ड भन्नुहुन्थ्यो त अरू दिन, खोइ त बोर्डै छ है आज चाहिँ यहाँ है। ल अब यहाँ के के कुरा भन्नुभयो सरले अघि यता है, म अलिकति थोरै कुरा गर्छु अब यसमा, अनि एकचोटि सिलेबस पनि हेरौँला अहिले, अनि यहाँ अरू कुराहरू अगाडि बढ्छौँ है। ल अब यो पहिला एनबिएल 6कै कुरा गर्ने होला सायद, अब फोर्थको कुरा गर्नु पर्यो नि, यहाँ सबै छैटौँ तहको पढ्ने साथीहरू हुनुहुन्छ, त्यसैले एनबिएल 6कै कुरा गरौँ सुरुमा है। अनि अब अहिले भ्याकेन्सीको खडेरी परेको बेला एनबिएलको आएको भएर अलिकति तपाईँहरूलाई थोरै थोरै सजिलो महसुस भएको होला होइन। अब यो एनबिएल 6 असिस्टेन्ट म्यानेजर भन्छ क्यारे यसमा होइन। अब एकचोटि सिलेबसमै जानु पर्ला सायद, अनि त्यस पछाडि यता आउँला म है। एकचोटि सिलेबसमै जाउँ अनि त्यस पछाडि यता आउँला, एकचोटि सिलेबस हेरौँ यसको है, अनि सजिलो हुन्छ त्यस पछाडि। अब त एनबिएल न्यू सिलेबसै भनेर खोजेको त होला नि साथीहरूले होइन। चौथो तह। ल यो आज कतिजनाले त प्रिन्ट गरिसक्नुभयो होला होइन। अब यो ल अब अलिकति थोरै यसमा चर्चा गरौँ अनि अगाडि बढौँला। जस्तै अब तपाईँहरूको यो फर्स्ट पेपर त्यो एमसिक्यू टाइपको केही पनि छैन होइन। मनी इकोनोमिक्स, मनी र ब्याङ्किङ भनेर 100 मार्क्सको भयो। अब ठ्याक्कै प्याटर्न चेन्ज गरेको 4वटा क्वेसन 5-5 अङ्कको 20 नम्बर यो भयो, अनि 8वटा क्वेसन 10 अङ्कको 80 नम्बर यो भयो होइन। यसरी फर्स्ट पेपर भयो। अब यसमा 50 मार्क्सको इकोनोमिक्स छ, प्योर इकोनोमिक्स 50 मार्क्सको। अब तल चाहिँ अरू ब्याङ्किङ, मनी र ब्याङ्किङ भनेर 50 मार्क्स छ। यसमा पनि कतिपय इकोनोमिक्सको टपिकहरू छ, अहिले म ठ्याक्कै त्यो सिलेबसमा जाउँला है। अनि अर्को म्यानेजमेन्ट र फाइनेन्स भनेर 100 मार्क्सको छ। हेर्नुहोस् त ठ्याक्कै हामीले मास्टर्समा तपाईँहरूले पढिराख्नु भएकै कुराहरू छन्, नयाँ कुरा त्यस्तो धेरै यसमा छैन। यो चाहिँ ओभरभ्यू, ब्रिफ ओभरभ्यू चाहिँ यो भयो। अहिले ठ्याक्कै सिलेबसमै जाँदाखेरि अरू कुरा आउँछन् है। अनि सेकेन्ड फेज भनेको चाहिँ इन्टरभ्यू भयो। फर्स्ट फेजमा यो दुईवटा 100 मार्क्सको 200 मार्क्स दुईवटा पेपर भयो। अब यसो एकचोटि यहाँ हेर्नु पर्यो। लिखित परीक्षाको माध्यम भाषा नेपाली अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। लिखित परीक्षाको भाषा तपाईँले परीक्षा लेख्दाखेरि नेपालीमा लेख्न पाए, इङ्ग्लिसमा लेख्न पाए, दुइटै भाषा छँदैछ भन्ने कुरा भइहाल्यो यहाँ है। अनि प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भनेको अब यो फर्स्ट पेपरको एउटा, सेकेन्डको अर्को, अब एकै दिन दुई टाइम होला अथवा दुई दिन छुट्टा छुट्टै होला, त्यो भइहाल्यो। अनि विषयगत यो यसै हेर्नुपर्छ कि यो कुराहरू पनि। विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग, two or more parts of a single question, वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको लामो प्रश्न सोद्धाखेरि जुन यो 10 नम्बरको छ नि सर्ट नोट भनेर त्योभित्र दुईवटा, जस्तै एकचोटि पहिला के सोधेको छ भन्दा 10 नम्बरको क्वेसनमा चाहिँ मौद्रिक नीतिका उपकरण नम्बर ए, नम्बर बीमा वित्त नीतिका उपकरण भनेर त्यसरी सोध्छ क्या, कहिलेकाहीँ त्यसरी सोध्न पाइयो है। सो यो 10 मार्क्समा त्यसरी सोध्न सक्छ भने हो। सो यो सबै विषयवस्तु कभर गर्नुपर्छ भन्न खोजे यसले। इन्डिकेसन के गरेको भन्दा तपाईँले चुज गरेर पढ्यो भने चाहिँ कहीँ न कहीँ छुट्न सक्छ, त्यसैले लगभग सबै कुरा चाहिँ पढ्नुपर्छ भन्न खोज्यो यसले। अनि विषयगत प्रश्न हुने पत्र र विषयमा प्रत्येक खण्डका प्रश्नका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ। अनि प्रत्येक खण्डको प्रश्नको उत्तर सोही खण्डको, यो भने चाहिँ तपाईँको यसमा पनि दुईवटा पार्ट छ, ए र बी। सो एक्जामिनेसनमा ए पार्टको छुट्टै कपी, जस्तो इकोनोमिक्सको छुट्टै, मनी एन्ड ब्याङ्किङको छुट्टै होला, म्यानेजमेन्टको छुट्टै, फाइनेन्सको छुट्टै, त्यो भन्न खोजेको यसले है। अनि यस पाठ्यक्रम योजना अन्तर्गत पत्र र विषयका विषयवस्तुमा जुनसुकै कुरा लेखेको भए तापनि पाठ्यक्रममा परेका ऐन, कानुन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ हो। अब यो त बुझ्नु भएकै छ है। नीति नियमहरू, ऐनहरू तपाईँको ठ्याक्कै परीक्षा हुनुभन्दा 3 महिना अगाडि आएको छ भने त्यो सिलेबसभित्र पऱ्यो भन्न खोजेको। मानौ अब परीक्षाभन्दा 1 महिना अगाडि मानौ तपाईँको औद्योगिक नीति आयो भने तपाईँले पुरानो पढ्नु पऱ्यो, नयाँ पढ्नु परेन। तर परीक्षा डेटभन्दा 3 महिना अगाडिसम्म औद्योगिक नीति इन्डस्ट्रियल पोलिसी आयो भने त्यो चाहिँ सिलेबसभित्र परेको छ भनेर मान्नुपर्छ भने है। अनि अर्को चाहिँ प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्रै दोस्रो चरणको परीक्षामा सम्मिलित गराइनेछ। म खास यहाँ के खोज्दै थिएँ भन्दा प्रश्न चाहिँ दुइटै भाषामा आउँछ भन्ने लेखिदिया भए सजिलो हुन्थ्यो भन्ने खोजिरहेको थिएँ, त्यो चाहिँ आएन। राष्ट्र ब्याङ्ककोमा यस्तो यो द्रष्टव्य हेर्नुभयो भने त्यहाँ चाहिँ प्रश्नपत्र नेपाली र अङ्ग्रेजी दुइटै भाषामा सोधिनेछ र परीक्षार्थीले पनि दुइटै भाषा प्रयोग गर्न सक्नेछ भनेर लेखिदिया हुन्छ क्या। राष्ट्र ब्याङ्कमा त्यो छ, यहाँ चाहिँ छैन। भने पछाडि प्रश्न क्वेसन जुन भाषामा पनि आउन पाइयो, क्वेसनमा चाहिँ अब तपाईँहरूले केही मान्नु परेन है। ल अब गजब तरिकाले इकोनोमिक्स राखिदिएको छ। सुरुमा दसवटामा दसवटै सबै इकोनोमिक्सको भइहाल्यो। अब यो हेर्नुहोस् है त, तपाईँहरूले टेन्सन किन मान्नु परेन भने एनबिएलको छुट्टै क्लासै पढ्नुपर्छ भन्ने पनि लाग्दैन मलाई चाहिँ, किन अरू सबै पार्ट लगभग यी सबै कुरा अन्त कहीँ न कहीँ तपाईँले पढ्नुहुन्छ। हेर्नुहोस् त, यो नेसनल इन्कम अकाउन्टिङ, राष्ट्रिय लेखाको, राष्ट्रिय आम्दानीको लेखाङ्कन, त्योभित्र GDP, GDP measurement, GDP computation in Nepal and its problem, यो हामीले यो ग्रुपभित्र पढिसकेका छौँ है। एन्सर दुइटामा लेख्न पाइन्छ, हो, र एन्सर दुइटामा इङ्ग्लिसमा लेख्न पाइयो, नेपालीमा एउटा क्वेसनको इङ्ग्लिस अर्को नेपाली लेख्छु भन्दा पनि पाउनुभयो है। एउटै क्वेसनमा दुइटा पनि लेख्न त पाइयो, तर अलि त्यो ठिक भएन। तर एउटा क्वेसन इङ्ग्लिस अर्को नेपाली लेख्छु भन्न पाइन्छ मजाले है त। त्यो दुइटै भनेको छ, हेर्नुहोस् त, त्यहाँ माथि अघि नै भनेको छ, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। नेपालीमा मात्रै लेख्छु भने पनि पाइयो है, अङ्ग्रेजीमा मात्रै लेख्छु भने पनि पाइयो, नेपाली अङ्ग्रेजी दुइटै लेख्छु भन्ने पनि पाइयो है। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि सिलेबस चेन्ज हुने कुरो छ नि त, अब के के चेन्ज भएर आउँछ, केही गरी यो वाणिज्य ब्याङ्कमा ग्रोथ थ्योरी थप्दियो भने त भइगयो नि होइन। ल अब यो ग्रोथ थ्योरी ह्यारोड डोमर र सोलो स्वान मोडल, यो चाहिँ अब तपाईँहरूको लागि नयाँ भयो यहाँ चाहिँ है। किन भन्दा अब नयाँ भन्दा यहाँ त पुरानै हो कि तपाईँ वाणिज्य ब्याङ्कको पढिराख्नु भएको, एडिबिएल पढिराख्नु भएको साथीहरूलाई चाहिँ अलिकति नयाँ भयो। 10 मार्क्समा कति पेज लेख्ने भन्ने ठ्याक्कै यति पेज भन्ने हुन्न, जस्तै तपाईँको कपीको कम्तीमा दुईवटा पेज चाहिँ चाहियो। आरबिबीको नयाँ वर्षमा, राष्ट्र ब्याङ्कको साउन भदौतिर है, राष्ट्र ब्याङ्कको भ्याकेन्सी श्रावण भाद्रतिर आउँछ। अनि त्यस पछाडि कति पेज लेख्ने भन्ने त कन्टेन्टमा भर पर्छ हौ। जस्तो मानौ नेपालमा जिडिपी कसरी मापन गरिन्छ भन्यो भने हाफ यो एकापट्टिको फुल पेज अनि अर्को चाहिँ हाफ पेज जतिमा सबै सकिन्छ, त्यो जति त्योभन्दा धेरै लेख्नै सक्नुहुन्न होइन। अनि त्यस पछाडि अब त्यसमै त्यसलाई 10 मार्क्समा सोध्यो भने पनि त्यसलाई त धेरै तन्काउनु मिल्दैन, अलिकति त्यहाँ थोरै बेसिक कुराहरू थप्दै थप्दै जाँदाखेरि 2 पेज फुलफिल हुन्छ। So it depends on question कस्तो खालको छ भन्ने कुरा है त। ल अब यहाँ हेर्नु ल, यो राष्ट्रिय आम्दानीको कुरा तपाईँले सबै पढिसक्नु भएको छ। ग्रोथ थ्योरिज अब यो म कहाँ पढ्ने भन्ने पनि अलिकति भन्छु। यसको लागि तपाईँहरूले क्लासै जोइन गर्नुपर्छ भन्ने छैन, कतिपय कन्टेन्ट युट्युबतिर पनि भेटिन्छ, नत्र बिबिएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स पढ्ने है। है यो चाहिँ बिबिएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्समा सबै कुरा भेटिन्छ, लगभग धेरै जसो कुराहरू भेटिन्छ, सबै त भेटिन्न। अनि ग्रोथ थ्योरिज भनेको यसका लागि चाहिँ तपाईँले मास्टर्स इकोनोमिक्सको सेकेन्ड सेमको कोर्स हेर्नुपर्छ, अथवा यता बिए इकोनोमिक्सको ब्याचलरतिर पनि छ जस्तो लाग्छ, अनि अहिले एमबिएतिर पनि छ क्यारे, अब अलि यता टियुको कता कतातिर छ जस्तो लाग्छ एमबिएतिर पनि, नत्र जेनरली यो मास्टर्स इकोनोमिक्समा त हुन्छ नै। यो यहाँबाट क्वेसन फेरि प्रायः सोधिरहेको छ, एउटा क्वेसन 5-10 मार्क्सको सोध्थ्यो पहिला त, अब 5 to 10 भनेको छ। अनि 1.3 भनेको price and output determination under various market system। अब यो हाम्रो पूर्ण प्रतिस्पर्धा अनि इम्पर्फेक्ट भनेको चाहिँ मोनोपोली, इम्पर्फेक्टभित्र यिनीहरू सबै पर्छन्, मोनोपोली, मोनोपोलिस्टिक कम्पिटिसन, ओलिगोपोली पर्छन् हो। अब यो पनि तपाईँहरूले मास्टर्समा पढिसक्नु भएको हो है, यो पढिसक्नु भएको, यो चाहिँ मास्टर्स एमबिएस पढ्नेले पनि पढ्नु भएको हो, एमबिए पढ्नेले पनि पढ्नु भएको हो, सबै यो म्यानेजरियल इकोनोमिक्समा छ यो। अब तपाईँलाई चाहिँ अब यो गाह्रो भयो भने चाहिँ बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स हेर्न सक्नुहुन्छ है। यो चाहिँ मैले एनबिएलको नपढ्ने साथीहरूलाई भने कि तपाईँ एनबिएलको स्टुडेन्टको रूपमा एडमिट हुनुभएको छ भने कहीँ एक अक्षर कहीँ पढ्नु पर्दैन, यो सबै मैले पढाउँछु तपाईँहरूलाई, मैले दिएको जे कन्टेन्ट तपाईँहरूलाई प्रोभाइड गर्छु त्यतिले इनफ हुन्छ, कहीँ केही हेर्नै पर्दैन है।
मैले यहाँ चाहिँ कसलाई त्यो भनेको भन्दा जो चाहिँ एनबिएलको पढ्नु भएको छैन, अब यो तिनवटा टपिकलाई के भर्ना गर्नु भन्ने लाग्छ भने त्यहाँबाट खोज्न पाइन्छ भन्न खोजेको है। अहिले लास्टमा कुरा गरौँला है, अनि कसरी सहयोग गर्न सकिन्छ, भिडियोहरू के के हुन्छ अहिले हेरौँला नि, केही छैन त्यो, तपाईँहरू हाम्रै विद्यार्थी हुनुहुन्छ, टेन्सन नलिनुहोस् है। अर्को theories of international trade and investment, balance of payment, foreign trade and investment policies of Nepal. यो चाहिँ इन्भेस्टमेन्ट पोलिसिज अफ नेपाल भन्ने आरबीमा सिलेबसमा त छैन, तर कुरा त गर्नुपर्छ यसको बारेमा पनि। अनि theory of international trade investment, बिओपीहरू, अब यो बिओपी पनि आरबिबी 6मा चाहिँ छैन, एडिबिएल 6मा छ है। यसरी अहिले तपाईँहरूले यो पनि कहीँ न कहीँ पढ्नुहुन्छ भनेर पहिलाकै टपिक हो भनेर बुझ्नु पर्यो। डेभलपमेन्ट इकोनोमी यो सबै आरबिबीतिर छ, राष्ट्र ब्याङ्कतिर पनि छ, यता एडिबिएलमा चाहिँ छैन यो। फेरि development economy, structure and characteristics of developing economics, determinants of economic growth, development issues and challenges, privatization, its present affairs in Nepal, यो चाहिँ सबै कहीँ न कहीँ पढिसक्नु भएको छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि त्यस पछाडि पोभर्टी, इनइक्वालिटी, पपुलेसन ग्रोथ र च्यालेन्जेस इन नेपाल हो, यो चाहिँ 1.6, यो पनि आरबिबी र एडिबिएलमा चाहिँ छैन, यो राष्ट्र ब्याङ्क र यता एनबिएलमा छ। यो एउटा यो 10वटामा तपाईँहरूलाई यहाँ नपढ्नु पर्ने आरबिबीतिर नभएको यहाँ मात्रै भएको भनेको एउटा यो 1.6 हो, एउटा 1.2 हो, एउटा 1.3 हो, तिनवटा टपिक यहाँ है, यो तिनवटा टपिक हो। अनि त्यस पछाडि अर्को monetary and fiscal policy of Nepal भइहाल्यो, इन्डस्ट्रियल कमर्सियल पोलिसी भइहाल्यो, अनि विश्वव्यापीकरण भयो। यो यसरी 50 नम्बरको इकोनोमिक्स। अब इकोनोमिक्स राम्रै छ, पढ्नुपर्छ भन्ने बुझ्नु पर्यो, पहिला पनि थियो छन चाहिँ है। ल यति कुराहरू चाहिँ हाम्रो चाहिँ यता के भन्छ फर्स्ट पार्टमा भयो है। ल अब अर्को यो सेकेन्ड पार्टमा फर्स्ट पेपरको खण्ड खमा मनी एन्ड ब्याङ्किङमा यो ब्याङ्किङ अब हाम्रो अर्को सरले पढाइहाल्नुहुन्छ, म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क, यो पहिला पढिसक्नु भएकै हो। Concept and methods of project evaluation, अब यो हाम्रो मास्टर्स गर्नुभएको साथीहरूलाई त के गाह्रो छ र, यो सबै कुरा पढिसक्नु भएकै छ लगभग है। अनि ब्याङ्क मार्केटिङ भयो, यो चाहिँ एडिबिएलतिर नि छ जस्तो लाग्छ मार्केटिङको कुराहरू चाहिँ। अनि foreign exchange management policy practice and regulation Nepal हो, यो चाहिँ मैले पढाउँछु तपाईँहरूलाई है। यो उता आरबिबी 6मा पनि छ, एनआरबी 6मा पनि छ, प्लस एडिबिएलमा चाहिँ छैन होला यो है, फरेन एक्सचेन्ज म्यानेजमेन्ट। अब यो मनी सप्लाई चाहिँ एडिबिएलमा हुन्न, आरबिबी र एनबिएलमा पढ्नुपर्छ है। अनि त्यस पछाडि अर्को चाहिँ कन्टेन्ट दुइटै भाषामा आउँछ, नेपाली इङ्ग्लिस दुइटैमा आउँछ। Inflation concept, causes, measurement, consequences, trade off between inflation and employment. अब यो त हामीले लगभग एउटा लट पढि पनि सकेका छौँ। यो पार्ट मैले यहाँ हेर्नु त, यो 10वटामा तिनवटा पार्ट मैले पढाउँछु यहाँ, 10वटा माथिको भयो, तिनवटा यहाँबाट पर्ने रहेछ फेरि। Foreign exchange management, money supply, inflation, अनि bank risk management, trade finance, अनि ब्याङ्क्स एन्ड फाइनेन्स, यो एक्टहरू भयो। यो चाहिँ तपाईँहरूको अरू सरहरूको पार्टको कुरा भयो। यो हाम्रो फर्स्ट पेपरमा यसरी झन्डै 60-65 नम्बरको पर्दो रहेछ भनेर बुझ्नु पर्यो, इकोनोमिक्सकै खण्ड यति भनेर बुझ्नु पर्यो है। एउटा यो भयो। अब दोस्रो म्यानेजमेन्ट एन्ड फाइनेन्स भनेर सेकेन्ड पेपर। अब यसमा चाहिँ organizational development, strategic plan, general management, meaning and approaches of HRM, अनि contemporary challenges, fundamental of organizational behaviour, quality management, corporate governance, अनि सुपरभिजन। यो चाहिँ एमआइएस कन्सेप्टहरू, बिजनेस स्ट्याटिस्टिक्स। ल यो पनि रहेछ यहाँ हेर्नुहोस् त, business statistics, sampling, data collection, tabulation, यो स्ट्याटको पार्ट म्यानेजमेन्टमै हाल्दा रहेछ है। यो पत्ता छुटेको 1.11 भनेर हालिदिएको रहेछ। ल भने पछाडि यो अब उता प्रदीप सरको पार्ट भइहाल्यो, यसमा म गइनँ। अब यो चाहिँ उता स्ट्याटतिरको सरले पढाउनुहुन्छ होला प्रोभाब्ली। अब यता फाइनेन्समा चाहिँ financial management, financial system and market, capital money market, security market, financial derivative and instrument. अब यो पार्ट मैले पढाउन सक्छु यता चाहिँ है, 2.1 को यो पार्ट I can handle, यो पार्ट मैले पढाउन सक्छु 2.1। Financial planning, present value and opportunity cost of capital, financial investment. अब यो चाहिँ कृष्ण सरले पढाउनुहुन्छ होला सायद है, अरू फाइनेन्सको पार्टमा। Financial sector reforms in Nepal, अब यो पनि यता असिस्टेन्टतिर त मैले पढाइराखेको हो, यो पनि मैले पढाउन सक्छु है। अब भनेको यहाँ उडानमा पढ्दाखेरि अहिलेसम्म मैले हेरिराखेको भएर यो मैले मेरो भागमा पढ्न पाइयो। अनि अर्को project appraisal, capital budgeting, portfolio management, break even analysis, A international financial, World Bank, IMF, ADB, WTO, regional. ल यहाँ पनि रहेछ त दुईवटा टपिक भन्नु यहाँ पनि तिनवटा पर्छ कि क्या होला। ओहो सबै त पढिसक्नु भएको छ त अनि सबै कुरा इकोनोमिक्समा। यो पनि मैले उता आरबीभित्र तपाईँहरूलाई पढाउँछु, जस्तो यो SAARC, ASEAN, European Union, BIMSTEC र ब्रिक्स, यो चाहिँ राष्ट्र ब्याङ्कमा छ, आरबीमा छैन। आरबीमा चाहिँ रिजनल ट्रेडिङ अग्रिमेन्ट्सहरू मात्रै हो होइन। उता एडिबिएलमा चाहिँ छ, एडिबिएलमा एउटा क्वेसन 5 मार्क्सको जहिले आउँथ्यो पुरानो सिलेबसमा, अब नयाँ सिलेबसमा केही चेन्ज भएर आउँछ भने I don't know. नत्र अब हेर्नुहोस् त यहाँ तिनवटा टपिक झन्डै यहाँबाट मैले पढाउने खालको अथवा तपाईँले हामी यहाँ मसँग पढिरहँदाखेरि पढिराख्नु भएको तिनवटा टपिक रहेछ। अनि यहाँ म्यानेजमेन्टमा भएन, त्यस पछाडि यता तिनवटा टपिक यसमा 6वटा, त्यस पछाडि 10वटा यहाँ टोटलमा हेर्नुहोस् त 10वटा टपिक यो फर्स्ट पार्टमा, 10देखि 20वटा टपिक, 30 31वटा, 31 9 40, 40वटामा त झन्डै झन्डै 16-17वटा टपिक इकोनोमिक्सतिर पर्दो रहेछ होइन त। भन्ने पछाडि त धेरै पो रहेछ त इकोनोमिक्सको पार्ट होइन। यसो मोटामोटी हिसाब गर्दा त जम्मा तपाईँको 40वटा टपिक रहेछ। 40वटामा 10वटा सुरुको पार्टको, त्यसबाट 3वटा अर्को पार्टमा, अनि म्यानेजमेन्टमा चाहिँ 0, अनि अर्को हाम्रो यो चाहिँ हाम्रो money and bank and money, money and banking भित्र हो, यो चाहिँ इकोनोमिक्सकै भइहाल्यो 10वटा टपिक। यहाँबाट 3वटा यो मैले पढाइराखेको, यो म्यानेजमेन्टमा चाहिँ भएन। त्यस पछाडि तल फाइनेन्समा पनि 2 अथवा 3 टपिक भने पछाडि 15देखि 16वटा टपिक चाहिँ आउट अफ 40 है। यो टोटल 40वटा 15देखि 16वटा टपिक भन्ने पछाडि तपाईँको त झन्डै झन्डै 60देखि 70 मार्क्सको 200मा इकोनोमिक्स नै पढ्नुपर्छ भन्ने बुझ्यो है। ल यस्तो रहेछ अवस्था होइन। अब सिलेबस त गजबै रहेछ यो है। ल अब तपाईँहरूको कुरा के छ त यसमा है। अब यस्तो छ, तपाईँहरूले अब यस्तो गर्नु पर्यो, अब उडानमा यसो कुरोकानी राख्नु होला, जो चाहिँ आरबिबी मात्रै पढ्दै हुनुहुन्छ, एडिबिएल मात्रै पढ्दै हुनुहुन्छ होइन। अब तपाईँलाई चाहिँ एनबिएल पढ्न मन लाग्यो भन्ने चाहिँ अब पढिराख्नु भएको, अब यसमा केही न केही एडजस्ट गरिदिनु होला उहाँहरूले होइन। अब यदि होइन म पढ्दै पढ्दैन भन्नुहुन्छ, यो पढिसक्नु भएको छ भने यो 3-4वटा टपिकहरू चाहिँ एडिसनल रहेछ मेरो सब्जेक्टको पार्टबाट होइन। अब त्यसमा चाहिँ क्लास नै काउन्ट गर्ने हो भने त 15देखि 20वटा क्लास चाहिन्छ क्या फेरि। अब यो धेरै हेभी टपिक हो, जस्तो ग्रोथ थ्योरी भन्ने छ नि, ग्रोथ थ्योरीमा लाग्छ 5, 6, 7वटा क्लास यसमा जान्छ। किन भन्दा ह्यारोड ग्रोथ मोडल छ, डोमर ग्रोथ मोडल छ, सोलो र स्वान। अब यसलाई दुइटैलाई एउटैमा हालेर पनि पढाउन पाइन्छ, छुट्टा छुट्टै पढेर कम्बाइन गर्न पनि पाइन्छ। अनि सोलो स्वान चाहिँ एउटैमा पढिन्छ प्रायः जसो। अनि यिनीहरूको कम्पेरिजन, यिनीहरूको अरू इम्प्लिकेसनहरू यस्तो यस्तो कुरा हेर्दाखेरि यो 5-6वटा क्लास यसमा जान्छ क्या है। त्यसैले अब त्यो उडानलाई यसो कन्ट्याक्ट गर्नु होला, के भन्नुहुन्छ उहाँले त्यो अनुसार मिलाउनु पर्यो एउटा यो चाहिँ है। अनि अर्को मार्केट यसमा जान्छ 10-12वटा क्लास, किनभने यसमा थुप्रो कुरा छ, पर्फेक्ट कम्पिटिसनको कुराहरू छ, सानसाना कुराहरू सबै बुझ्नुपर्छ, मोनोपोली छ, मोनोपोलिस्टिक कम्पिटिसन छ, ओलिगोपोली मार्केट छ, यो भित्र कार्टेल, सिन्डिकेट, यो जोइन्ट प्रफिट म्याक्सिमाइज, अब थुप्रो छ यो भित्र फेरि डिभाइड गरेर जाने हो भने थुप्रो कुराहरू छन् है। यो चाहिँ अलि हेभी नै टपिक हो, हेभी टपिक हो यो। यसमा चाहिँ तपाईँहरू केही नभए पनि 15वटा, 12-15वटा क्लास चाहिन्छ यो टपिकलाई मजाले बुझ्न। अनि अर्को तपाईँहरूको उता पोभर्टी एडिबिएल कता छ भन्दै हुन्छ, त्यो मेजरमेन्टको कुरा उता त्यति जानु पर्दैन। यहाँ चाहिँ तपाईँहरूको मेजरमेन्ट कसरी हुन्छ, अनि नेपालमा चाहिँ सरकारले कस्ता खालका पोलिसीहरू बनाएको छ, यो सरकारले युज गरेका पोलिसीहरूको इफेक्टिभनेस के छ, अनि नेपालको ट्रेन्डहरू के छ, यस कुराहरू सबै जान्नुपर्छ। यहाँ पनि कहिलेकाहीँ तपाईँलाई नेपालमा how poverty is measured in Nepal भनेर सोधिदिन्छ क्वेसन 10 नम्बरमा है। किन भन्दा यो सबै राष्ट्र ब्याङ्कतिर भइरहेको टपिकहरू भएर उतातिर हामीले मजाले पढाइरहेको हुन्छौँ। सो यो राष्ट्र ब्याङ्कमा जुन तरिकाले पढाइन्छ त्यही तरिकाले यहाँ पनि पढ्नुपर्छ। सो यो तिनवटा मात्रै टपिकमा केही नभए भने 20देखि 25वटा क्लास चाहिँ कम्ती अझ बढी लाग्छ। 20-25वटा क्लास यो तिनवटा टपिकमा जान्छ। यो मैले मेरो अप्रोचबाट भनेकै हामीले 1.5 आवरको पढ्दाखेरि दुइटै भाषा एउटै राखेर पढ्दा कम्तीमा यति क्लास जान्छ। मैले चाहिँ त्यो मेरो आफ्नो चित्त बुझ्ने गरी कन्टेन्ट दिनलाई यति टाइम लाग्छ। त्यसैले अब यो यत्तिकै पढ्ने कुरा पनि भएन होइन। अब यसलाई चाहिँ यसो मिलाउनु होला, कसरी मिलाउनुहुन्छ उहाँहरूले एकचोटि कुरा गर्नुहोस्। मैले त पढाउने काम हो, उडानसँग तपाईँहरूले कोअर्डिनेट गर्नु होला। र अब अर्को नयाँ आउने साथीहरू जो नयाँ आउनुहुन्छ नि, अब नयाँ आउने साथीहरू, अब यो चाहिँ इकोनोमिक्सबाट सुरु भयो भने हामीले अब कुनै न कुनै पार्ट मैले पढाइ नै राखेको छु, त्यो म अहिले एउटा कुनै टपिकमा पनि जान्छु, हामीले त्यो गरि नै राखेको छौँ, त्यो कुनै न कुनै पार्टबाट स्टार्ट हुन्छ।
सो के बुझ्ने भन्दा तपाईँहरूको 200 नम्बरमा 60देखि 70 नम्बरको चाहिँ इकोनोमिक्सको पार्ट रहेछ अथवा इको रिलेटेड पार्ट रहेछ। इकोनोमिक्स मात्रै नभएर इकोनोमिक्स, मनी अनि त्यस पछाडि यो फाइनेन्स रिलेटेड कुराहरू रहेछन्। यति पार्ट चाहिँ हामीले कभरअप गर्नुपर्छ भन्न पाइयो है। र सबैभन्दा बेस्ट एनआरबी अफिसरको कोर्स लियो भने सबै भएभरका ब्याङ्क कभर हुन्छ, अरू कुनै ब्याङ्क छुट्टा छुट्टै पढ्नै पर्दैन, त्यो चाहिँ हो है। त्यो त भइहाल्यो। एनआरबी अफिसर पढ्ने साथीहरूलाई त तनावै भएन, सबै यो त सामान्य लाग्छ उहाँलाई, कति कति धेरै टपिकहरू छ उतातिर होइन। ल त्यस्तो छ। एन्सर त इङ्ग्लिस नेपाली भाषाले फरक पार्दैन। अरू अब ठिकै छ, केही भएन। एनबिएलमा भएको टपिक मेजोरिटी त्यही नै रहेछ नि त। एनबिएलकोमा मात्रै भएको टपिकबाट सुरु गर्न मिल्दैन, किनभने यो पहिलादेखि पढाएर भएर पहिला यो ग्रुप सकाएपछि मात्रै त्यसमा जाने हो। एनबिएलमा प्रब्लम सल्भिङ छैन, यही हो, प्रब्लम सल्भिङ राखेन है, राखेको छैन। अब प्रब्लम सल्भिङ टाइपको सोध्न पनि पाइयो नि त, 10 नम्बरको छ म्याक्सिमम्। अब 10 नम्बरमा प्रब्लम सल्भिङ सोध्नै नमिल्ने भन्ने त होइन, होइन। तर अब राष्ट्र ब्याङ्कले चाहिँ 15 नम्बरको राखेको छ प्रब्लम सल्भिङ। अब अहिलेसम्म आरबीको 20 नम्बर हो, अनि उता तपाईँहरूको उपसचिव सहसचिवतिर हेर्नुहुन्छ भने 25 नम्बरतिरको क्वेसन पनि सोधिन्छ। अनि यता राष्ट्र ब्याङ्ककै माथिल्लो तहतिरकोमा पनि 20देखि 25 नम्बरको क्वेसन पनि सोधेको देखिन्छ। अब 10 नम्बरमै प्रब्लम सल्भिङ चाहिँ सोध्ने त्यस्तो खासै देखिन्न, त्यसैले प्रब्लम सल्भिङ टाइपको क्वेसन नआउला जस्तो लाग्छ है। मैले पढाएको रिपिट भनेको पुरानो विद्यार्थी जो नयाँ भर्ना हुनुभएकोलाई त रिपिट भइहाल्छ नि, किन नहुनु। क्वेसन चाहिँ प्रायः जसो इङ्ग्लिसमै आउँछ क्या एनबिएलको है, मलाई थाहा छैन है फेरि ठ्याक्कै क्वेसनको चाहिँ के छ अवस्था भन्ने थाहा भएन। ल अब यहाँबाट मोटामोटी यसलाई म समअप गर्दाखेरि दुई तिनवटा कुरा भयो त। यो हामीले ओभरअल सिलेबसको यसलाई चाहिँ हामीले कन्क्लुड गर्दाखेरि, यो सिलेबस कन्क्लुजन गर्दाखेरि तपाईँले चाहिँ एन्सर दुइटैमा लेख्न पाउनुहुन्छ। एन्सर नेपाली र अङ्ग्रेजी दुइटैमा लेख्न पाइयो है, नेपाली प्लस इङ्ग्लिस दुइटैमा लेख्न पाइयो। अब क्वेसन केमा आउँछ भन्ने कुरा ठ्याक्कै यहीमा भन्न मिल्दैन, क्वेसन नेपालीमा मात्रै पनि आउन पाउँछ, इङ्ग्लिसमा मात्रै पनि आउन पाइयो है, एउटा यो कुरा। अनि अर्को चाहिँ तपाईँहरूको यहाँ प्रब्लम सल्भिङ छ जस्तो मलाई लाग्यो नि, यसो सिलेबसको स्ट्रक्चर हेर्दाखेरि प्रब्लम सल्भिङ छैन। अनि तपाईँको अब क्वेसन स्ट्रक्चर चाहिँ दुईवटा टाइपको क्वेसन स्ट्रक्चर 5 मार्क्सको पनि आउने भयो अनि 10 मार्क्सको पनि आउने भयो है। क्वेसनको स्ट्रक्चर त्यस्तो भयो। अनि त्यसपछि तपाईँहरूले मेन फोकस गर्नुपर्ने इकोनोमिक्स एउटा खण्ड भइहाल्यो है। अनि त्यस पछाडि ब्याङ्किङ, अलि धेरै मार्क्स भएको इकोनोमिक्स म्यानेजमेन्ट रहेछ नि त, म्यानेजमेन्ट छ, ब्याङ्किङ छ, त्यस पछाडि फाइनेन्स छ, अनि एक्टहरू पनि छ मजाले है। अब अलि अलि कम्पेरिटिभली सजिलो जस्तो लाग्यो मलाई चाहिँ यसो सिलेबस हेर्दाखेरि। अरू अरू ब्याङ्क अब एडिबिएलको भद्रगोल छ नि त, एडिबिएलको त होइन कति धेरै कुराहरू छ, अलिकति सिस्टमेटाइज लाग्यो यो सिलेबस हेर्दाखेरि। अब आरबिबीको पनि धेरै नै छ, 20 मार्क्सको हेभी वेटेड क्वेसन आउँछ आरबिबीमा। यहाँ चाहिँ 10 मार्क्समा क्वेसन, 5 र 10मा गर्दाखेरि क्वेसन अब 5को टु the point जस्तै 5 मार्क्समा क्वेसन कस्तो आइदिन सक्छ भन्दा how poverty is measured in Nepal, यस्तो टाइपको क्वेसन मात्रै पनि आइदिन पाइयो, सोधिरहेको क्वेसन हो है 5 मार्क्समा। अब यसमै चाहिँ तपाईँहरूको अनि त्यो मेजरमेन्ट इफेक्टिभ छ कि छैन होइन, what are the initiatives that government of Nepal has adopted to alleviate poverty, अथवा नेपालमा गरिबी कसरी मापन हुन्छ, नेपालमा सरकारले गरिबी निवारणका लागि के कस्ता खालका उपाय अवलम्बन गरेको देखिन्छ, त्यसको प्रभावकारिता समेत विश्लेषण गर्नुहोस्। हो यस्तो टाइपको क्वेसन चाहिँ 10 मार्क्समा आउँछ है। सिलेबस अलिकति सिस्टमेटाइज रहेछ, सिलेबस चाहिँ राम्रो लाग्यो मलाई चाहिँ है। अनि अब तपाईँहरूले मेन कुरा त्यो हो होइन। अब जस्तो यहाँ कतिजना साथीहरू फेसबुकतिर हुनुहुन्छ, जस्तो क्लास नै नलिएर पनि पढ्न पासै गर्न नसकिने भन्ने होइन होइन, अल्टरनेटिभ टु क्लास। अब फेरि उडानमा आएर यस्तो भन्दैछु है, उडान माफ गर्नु होला, अल्टरनेटिभ टु क्लास, क्लास नलिने साथीहरूको लागि अप्सन के हो त भन्दा तपाईँहरूले हेर्नुहोस् है त। अब यो म विषय वाइज नै भनिदिइहाल्छु। इकोनोमिक्सको लागि सबभन्दा पहिला यो एक दुईवटा टपिकको लागि माइक्रो इकोनोमिक्स एउटा टपिकको लागि है, माइक्रो इकोनोमिक्स यो बिबिएसतिरको जुन पब्लिकेसन हेर्नुहुन्छ, बिबिएस फर्स्टको माइक्रो इकोनोमिक्स, यो चाहिँ मार्केट स्ट्रक्चरको लागि ल, मार्केट स्ट्रक्चरको लागि यो बुक बेस्ट। अनि अरू चाहिँ म्याक्रो इकोनोमिक्स, यो बिबिएसको बुकहरू हेर्दा हुन्छ। अनि अरू भनेको चाहिँ बिए इकोनोमिक्सतिरको बुकहरू हेर्दा हुन्छ, बिएको यो ग्रोथ थ्योरीको लागि है, ग्रोथ थ्योरीको लागि। अनि अरू कुराको लागि चाहिँ अब तपाईँहरूले यो प्लान हेर्नु पर्यो, मोनिटरी पोलिसी हेर्नु पर्यो, बजेट हेर्नु पर्यो, अरू पब्लिकेसन्सहरू हेर्नु पर्यो है। अनि अर्को चाहिँ अब यसो बजारको चाहिँ मार्केटका बुकहरू पनि लिँदा हुन्छ। यति गरे पछाडि एउटा मजाले लेभलको प्रिपरेसन हुन्छ इकोनोमिक्सको लागि है। र म्यानेजमेन्टको लागि पनि लगभग कलेजको बुकहरूले थोरै थोरै त काम गर्छ। मैले त यो हाम्रो विषयमा मात्र अलि धेरै भने। एडिबिएल पनि चेन्ज हुँदैछ, एडिबिएलको सिलेबस चेन्ज भएर एक दुई दिनमै आउँछ होला है, सिलेबसको हटाइसकेको छ अरे वेबसाइटबाट। अनि अब त्यस पछाडि भ्याकेन्सी आउने होला उहाँहरूको पनि है। इकोनोमिक्समा चाहिँ यस्तो यस्तो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। अब कतिपय कुरा चाहिँ ठ्याक्कै फेरि यसरी कन्टेन्ट भेटिन्न साथी, हेर्नुहोस्, कतिपय कुरा क्लासै लिनुपर्ने अथवा एउटा प्रोपर गाइडलाइन चाहिन्छ कि त कोही सिनियर्सहरू नाम निकालेको पढिराखेको पढेको हुनुहुन्छ भने चाहिँ त्यहाँबाट आउँछ है। मेरो इकोनोमिक्सको बुक छैन, इकोनोमिक्सको बुक भनेको यस्तो छ है, इकोनोमिक्सको मात्रै बुक खोज्नुभयो भने इकोनोमिक्सको मात्रै चाहिँ बुक छैन। असिस्टेन्ट लेभलको चाहिँ इकोनोमिक्सको मात्रै बुक आउँछ केही दिनमा, अफिसरको मात्रै इकोनोमिक्सको चाहिँ छैन बुक चाहिँ है। अब यो कोर्सको बुक चाहिँ आउन सक्छ, अब यो सबै उडानबाट आउनु पनि पाइयो होइन, त्यसको चाहिँ अहिले ठ्याक्कै बुक आइहाल्छ, त्यो बुक किन्नुहोस् भन्न पनि सक्दैन है। अब बुक आउँछ आउन ठेगान भएन ठ्याक्कै होइन, अहिले चाहिँ बुकतिर कुरा मैले त्यति भने है। ल त्यस्तो छ। अब जो चाहिँ नयाँ साथीहरू आउनु भएको छ क्लासमा, के पढ्छौँ त, कसरी पढ्छौँ त, गफ गाफै हो कि भन्ने कुरा सिलेबसमा केही छ सोध्नुपर्ने भने सोध्नुहोस् है। सिलेबसमा केही कुरा सोध्नुपर्ने छ भने सोध्नुहोस् त, नत्र हामी अलिकति अगाडि बढ्छौँ अब थोरै केही कुरामा है, केही कुरामा हामी अगाडि बढ्छौँ। ल अब हामीले उता पढाइरहेको त ठ्याक्कै तपाईँहरूलाई लिबरलाइजेसन पढाउँछ भनेको थियो, लिबरलाइजेसन भन्ने त एनबिएलमा रहेनछ होइन। अनि उता इक्जाम त नयाँ वर्षमा होला, अब नयाँ वर्षमा चाहिँ होला, नयाँ आर्थिक वर्षमा, नयाँ आर्थिक वर्षमा। ग्रोथ थ्योरी एनबिएलमा त सबै पढाउँछु, एनबिएलमा त सबै पढाउँछु नि। अब यो अहिले यो तपाईँहरूको जोइन्ट ग्रुप भएको भएर हामी सिरियली जाँदैछौँ, सबै पढाउँछु। तपाईँहरू एनबिएलकोमा क्लास लिनुभएको भने त सबै आइहाल्छ होइन। यस्तो हुन्छ क्या, जेनरली भ्याकेन्सी खुलेको 4 देखि 5 महिनाभित्र त इक्जाम भइसक्छ नि त, 6 महिना राखौँ न ल म्याक्सिमम् राख्दाखेरि। अब अहिले चैतमा भने पछाडि साउन भदौतिर इक्जाम भइसक्नु पर्ने हो। आरबीको न्यू फिजिकल इयरमा होला हो। सबै सकिन, यति धेरै सकिन त 2 महिना त कम्तीमा पनि लाग्छ। किन नसकिनु इक्जाम अगाडि कोर्स मजाले सकिन्छ नि। एन तपाईँ जुन ब्याङ्कको भर्नु भयो त्यही ब्याङ्कको पढाउने हो क्या, तपाईँले कसरी कुरा बुझ्नु भएन क्या। तपाईँले मैले जस्तो अब इन्फ्लेसन पढाएर मानौँ, अब इन्फ्लेसन त सबै यो सबैका लागि पढाएको हो है, मनी सप्लाई पढाउनु सबैका लागि पढाएको हो, जिडिपी पढायो सबैका लागि पढाएको हो, एनबिएलकैबाट पढाउने हो ल, इन्फ्लेसनैबाट पढाउने अरे ल मानौँ। इन्फ्लेसन भन्ने टपिक त छ नि होइन, इन्फ्लेसन टपिक त छ नि है, इन्फ्लेसन टपिक छ नि सबैतिर होइन, मुद्रास्फीति भनेर टपिक छ नि होइन। हो, अब यो कसको पढायो भन्ने त सबैतिर छ नि होइन, सबैतिर छ नि। एनबिएलको त इकोनोमिक्सको अब 1 महिनामा सकिन्छ सबै, एनबिएलको इकोनोमिक्सको पार्ट 1 महिनामा सबै सकिन्छ। अरू कोर्स मलाई थाहा भएन, अब अरू कोर्स तपाईँहरूलाई पहिला के के पढ्नु भएको छ थाहा भएन, इकोनोमिक्सको चाहिँ बाँकी भएको 1 महिनामा सकिन्छ सबै। अरे यार कतिचोटि भने मैले एनबिएलकै त पढ्दैछौँ नि, मैले हिजो अस्ति चाहिँ कुन पढाएको भन्नु त, प्राइभेटाइजेसन एनबिएलमा छैन, एनबिएलमा पढाएको भएको होइन, पढायो नि होइन। अनि मैले जे जे टपिक पढाएँ एनबिएलमा नभए टपिक पढाएको छु र कुनै किन तपाईँ एनबिएल त्यो टार्गेट भन्ने कुरा सबै त्यसरी नै पढ्ने त हो नि है। अनि अब क्लास यो कुरा चाहिँ उडानमा एकचोटि सोध्नु होला, त्यो चाहिँ मलाई ठ्याक्कै कति छ भन्ने थाहा भएन। तपाईँहरूको इकोनोमिक्सको एडिबिएलको हुनुहुन्छ तपाईँ, आरबिबीको हुनुहुन्छ, एनबिएलको हुनुहुन्छ, यो सबै एक महिनामा सकिन्छ, सबै एक महिनामा सकिन्छ कोर्स इकोनोमिक्सको सबै एक महिनामा सकिन्छ है। सुन्नुहोस् ल अब कुराकानी। अनि आज नयाँ जोइन हुनुहुन्छ, अब आजबाट अथवा भोलिबाट नयाँ जोइन हुने साथीको लागि इकोनोमिक्स कम्तीमा पनि 55 to 60 वटा क्लास चाहिन्छ। यो सबै मैले अघि भनेका 16 देखि 17 वटा टपिक सकाउनु है। अब तपाईँ जुनसुकै ब्याङ्कको पढ्नुहोस् न, समस्या भएन। अहिलेसम्म पढेको मैले मोनिटरी पोलिसी पढाएँ, फिस्कल पोलिसी पढाएँ ग्रुपमा जो नयाँ भएका साथीहरूलाई पुरै नयाँ क्लास हुन्छ है। तपाईँले रेकर्डिङ पनि हेर्नु पाउनुहुन्छ, टोटली नयाँ क्लास हुन्छ। अनि जो क्लासमा हुनुहुन्छ उहाँहरूले पढिसक्नु भएकोले त्यो सबै ब्याङ्कको पढाएको छ मैले। एनबिएलको मात्रै कहिले सकिन्छ सर भन्ने क्वेसनको एन्सरै के हो, एडिबिएलको कहिले सकिन्छ सर भन्नु होला, आरबिबीको मात्रै कहिले सकिन्छ भन्नु होला। एक महिना लाग्छ सबै सकिन। अब बुझ्नुभयो हो? त्यो रमिताजीले भन्नुभएको क्वेसनको एन्सर चाहिँ उडानमा एकचोटि तपाईँहरूले भन्नु होला है। है त, म त्यसमा सहमत छु। तपाईँहरूलाई सकेसम्म जसरी पनि सबै कुरा पढाउन पाए हुन्थ्यो भन्ने मेरो पनि कन्सर्न हो है त। तपाईँ मानौ यहाँ चाहिँ 20 जना आरबिबीको मात्रै हुनुहुन्छ। अब तपाईँहरूको आरबिबीको कोर्स मैले सक्यो भने दिनदेखि त तपाईँहरूले क्लासको लिङ्क आउँदैन, अनि त्यो तिनवटा टपिक एनबिएलको पढ्न पाए हुन्थ्यो हो। त्यो कुरालाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने एकचोटि उडानमा भन्नु होला है। बुझ्नुभयो नि अब? ओके, ल ठिकै छ, त्यसो भए केही भएन। अनि अब फेरि कस्तो पनि क्लास होला भने नयाँ साथीहरूका लागि, मानौ जो नयाँ साथी हुनुहुन्छ नि, इकोनोमिक्स फर अल भन्ने पनि त क्लास हुनसक्छ नि त। इकोनोमिक्सको मात्रै पढ्ने साथीहरू पनि हुनुहुन्छ होला। अनि यो साथीहरूका लागि चाहिँ अब पहिला एडिबिएलको भ्याकेन्सी आओस् है, एडिबिएलको के अरे सिलेबस आओस् 2-4 दिनमा एउटा, अनि दोस्रो एनबिएलको त आइसक्यो, अब यो त अहिले चेन्ज हुने कुरो भएन। अब थर्ड आरबिबीको पनि चेन्ज भएर आउने हो क्या हो। यो दुइटाको सिलेबसै आउनु बाँकी छ, केही टाइममा यो दुइटाको सिलेबस आउँछ। अनि यो तिनटै एउटैमा पढ्ने गरी पनि अरू चाहिएन, इकोनोमिक्स मात्रै चाहियो भन्ने त्यो पनि क्लास त हुन्छ नि त। त्यसरी पनि यस्तो भयो। म यत्तिकै तपाईँलाई एडिबिएल र मैले गर्ने होइन क्या साथी हो, तपाईँले कस्तो नबुझ्नु भएको। मैले एडिबिएल पढ्ने साथीहरू अनि त्यस पछाडि आरबिबी मात्रै पढ्ने साथीहरूलाई राखेर ग्रोथ थ्योरी त मैले पढाउन सक्दैन। त्यसरी उडानले मलाई क्लास ग्रोथ थ्योरीको क्लास आउँदाखेरि तपाईँहरू सबैलाई हालिदियो भने त पढाइहाल्यो त नि। मैले यसलाई नराख्नुहोस् यसलाई राख्नुहोस् भन्ने होइन नि त। ग्रोथ थ्योरी एनबिएलमा पढाउँछु नै, त्यो बेला तपाईँहरूले पनि यसो भन्नु होला, लिङ्क आयो भने त पाइहाल्यो नि क्लास, बुझ्नुभयो नि? ल अब अरू त अरू त्यही हो है, मैले चाहिँ पढाउने नै हो। अब कसले कसले त्यो ग्रुपमा इन्ट्री पाउनुहुन्छ भन्ने कुरा त्यो चाहिँ उडानलाई थाहा हुन्छ, मलाई चाहिँ थाहा भएन नि फेरि त्यो। अनि मैले भन्न खोजेको चाहिँ त्यो मिल्ने चाहिँ बनाउन यसो कुराकानी गर्नु होला, मिल्छ होला भन्न खोजेको है। ल अब यो आज एउटा स्याम्पल टपिक जस्तै मैले थोरै इन्फ्लेसनको केही कुरा गर्छु। इन्फ्लेसन तपाईँहरूको सिलेबसमा छ, यो सबैतिर छ, हेर्नुहोस् त, इन्फ्लेसन सबै ब्याङ्कमा छ है, मुद्रास्फीति भनेर छ। अब यसमा चाहिँ तपाईँहरूको यो तिन चारवटा कुराहरू यसको इन्फ्लेसनको मेजरमेन्टबाट होला सुरु, मेजरमेन्ट, त्यस पछाडि कन्सिक्वेन्सेस सिलेबसमा दिएको है, सिलेबसमा दिएको, त्यस पछाडि कजेसहरू पनि दिएको छ कि सायद। अनि अर्को चाहिँ trade off between inflation and unemployment है त। यो कुराहरू जस्तो सिलेबसमा कतै न कतै तपाईँहरूलाई दिएको होइन त है। अब यतिले मात्रै पढेर पुग्दैन, सिलेबसमा त खालि यति भनेको छ नि होइन। तपाईँहरूले पढ्नुपर्ने भनेको अब इन्फ्लेसन पढिरहँदाखेरि यसका 8-10 वटा कुरा चाहिँ पढ्नै पर्छ है, सबै पढ्नुपर्छ। जस्तै यसको अर्थ अवधारणाबाट सुरु गरेर यसका प्रकार टाइप्स के छन् होइन, यसको मिनिङ एन्ड कन्सेप्ट, अनि त्यस पछाडि सिद्धान्तहरू के छन् यसका, थ्योरिज अफ इन्फ्लेसन है। अनि त्यस पछाडि कारण अथवा कारक तत्त्वहरू, causes or factors affecting inflation है त। हेर्नु त, यति मात्रै पढेर भएन, सबै पढ्नु पर्यो। त्यस पछाडि नेपालमा मुद्रास्फीतिका कारणहरू, causes of inflation in Nepal है। अनि त्यस पछाडि मुद्रास्फीतिको मापन, मेजरमेन्ट अफ इन्फ्लेसन। अब यो मेजरमेन्ट जेनरली कसरी हुन्छ, नेपालमा कसरी हुन्छ, दुइटै जान्नु पर्यो। अनि त्यस पछाडि मुद्रास्फीतिको प्रभाव विश्लेषण, analysis of effect or consequences of inflation है। यतिले मात्र हेर्नु, अब अघि हाम्रो सिलेबसमा त यति कुरा थिएन नि, हेर्नु त, यी सबै कुरा पढ्नुपर्छ क्या तपाईँहरूले पढ्दाखेरि चाहिँ। त्यसैले यही मात्र पढ्छु, यति पढ्छु भन्ने कुरै हुँदैन हो। त्यसैले सबै जान्नुपर्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, कुराहरू कति धेरै कुरा आयो यहाँ। अब यो इन्फ्लेसन के हो, कसरी सुरुवात भयो, डिफ्रेन्ट कन्सेप्टहरू के छ यसको, यसका टाइप्सहरू के छन्, यसका सिद्धान्तहरू के छन्, यसका कारण के छन्, नेपालमा के कारण छन्, मुद्रास्फीतिको मापन कसरी हुन्छ, मुद्रास्फीतिको प्रभाव कस्तो हुन्छ, अनि त्यस पछाडि मुद्रास्फीति व्यवस्थापनका उपायहरू, व्यवस्थापनका उपाय, मेजर्स अफ कन्ट्रोलिङ इन्फ्लेसन। अब नेपालमा लागू भएका के छन्, नेपालमा मुद्रास्फीतिको व्यवस्थापन, यो त सबै अस्ति मैले तपाईँहरूलाई एउटा ग्रुपलाई पढाइसकेँ होला, यो त पढिसक्नु भएको जस्तो लाग्यो, पढिसक्यो होइन। नेपालमा मुद्रास्फीतिको व्यवस्थापन कसरी हुन्छ होइन, पढिसक्यो होला, यो त पढिसक्यो होइन। हो, यो त सबै पढ्यो होला नि होइन, सबै पढ्यो होला नि होइन। यी कुनै कुरा बाँकी छ त तपाईँहरूकोमा पढ्नलाई? कुनै कुरा बाँकी छैन होइन, हो कि होइन? हो, त्यसैले मैले भन्न खोजेको सिलेबसमा एक दुईवटा कुरा हुन्छ, हामीले पढ्दा यसरी पढ्छ, त्यसैले इकोनोमिक्समा धेरै टाइम लाग्छ होइन। ठिकै छ, यो नयाँ साथीहरू भएको भएर मलाई ठ्याक्कै यही टपिक चुज गरिहालेँ कि, त्यसैले हो। अनि अर्को फेरि हामीले त एडिबिएलमा यति पढेपछि पुग्छ। अब यता आरबिबी, एनबिएल र एनआरबीको लागि चाहिँ यो मुद्रास्फीति र बेरोजगारी बिचको सम्बन्ध, बेरोजगारी बिचको सम्बन्ध है, relationship between inflation unemployment trade. यसलाई चाहिँ फिलिप्स कर्भ भनेर पनि पढ्नु भएको थियो होला, फिलिप्स कर्भ है, फिलिप्स रेखा भनेर हो। यति धेरै कुराहरू पढ्नुपर्छ हेर्नुहोस् त, अझै कति धेरै कुरा यसमा अझै जाने हो भने इन्फ्लेसनले इकोनोमीको डिफ्रेन्ट सेक्टरलाई कस्तो खालको प्रभाव पार्छ टाइपका कुराहरू सबै।